आज म तपाईहरुको केही प्रश्नहरूको उत्तरहरू दिँदैछु। कृपया अन्तिमसम्म कसको प्रश्न छ धैर्यतापूर्वक हेरिदिनु होला। क्रमबद्ध रूपमा प्रश्नको उत्तर दिँदै जानेछु। लसो नमस्ते टस्तिलेक सम्पूर्ण दिसुम धर्मदेव हेरिरहनुभएको मित्रजनहरूमा आज चाहिँ मैले केही दिन अगाडि आशय अर्थात् धर्म गर्नुभन्दा अगाडि के कस्तो मन हुनुपर्छ, के कस्तो विचार आशय बोकेर चाहिँ पूजा आज जे पनि गर्नुहुन्छ। पहिला मैले आशयको बारेमा जानकारी दिँदाखेरि अब कतिपयले अब हुन त साँच्चीकै उहाँहरूलाई लागेको जिज्ञासा नै होला, जहिले पनि कन्फ्युजन कुराहरू गरिरहनु भएको छ। चढाइसकेपछि जे गरे नि त भइगयो नि, अब तपाईँले चढाइसकेपछि चाहे फालोस् चाहे कुहियोस् अथवा चाहे ग्रहण गरून् भन्ने बारेमा कुरा होला। हुन त मैले चाहिँ के भनेको थियो भन्दाखेरि त्यसमा कतिपयले भाकल गर्छ भन्ने कुराहरू निस्केको थियो। हो, त्यही विषयले लिएर चाहिँ सायद उहाँले त्यो जानकारी प्रश्नहरू गर्नुभएको होला, यो कमेन्ट गर्नुभएको रहेछ। धेरै धेरै धन्यवाद। हुन त मैले भन्न खोजेको त्यो कन्फ्युजन कुराहरू भनेको सान्दर्भिक सामान्य नै हो हामी बौद्ध मार्गीहरूलाई अथवा एउटा शिक्षा आर्जन गर्ने व्यक्तिहरूको लागि चाहिँ। किन भन्दाखेरि विशेष गरी बौद्ध धर्म मैले बारम्बार भन्ने गरेको छु, हर कुरालाई न्यायालय हेर्नुहोस् अनि यो जाँचेर हेर्नुहोस्। बौद्ध धर्ममा विशेष गरी यही कुराको प्रायः जस्तो त्यो खोजलाई जोड दिन्छ भन्ने कुरा मैले धेरै गर्छु जहिले पनि। किन भन्दाखेरि बुद्ध स्वयंले पनि जसरी काशीले सुनलाई काटेर घोटेर जलाएर चाहिँ चेक गर्नुहुन्छ, त्यसरी नै मेरो कुरालाई पनि परीक्षण गरेर हेर्नुहोस् अथवा यसरी जाँच रिसर्च हामीले अनुसन्धान भनेर भन्छौँ, हो त्यसरी न्यायालय हेरेर मात्रै चाहिँ के निचोड निक्लिन्छ, यथार्थ के हो, त्यसलाई नै विश्वास गर्नु भनेर मैले त्यो खोजलाई जोड दिएको मात्रै हो। मेरो कुरामा कुनै कन्फ्युजन हुनुपर्ने कुरा दुविधा छैन। धन्यवाद। अनि त्यस बेलामा मैले चढाउनु पर्छ अनि त्यो भाकल गर्ने बारेमा कुरा गर्दाखेरि हुन त अहिले तपाईँले साँच्चीकै गैर धर्मावलम्बी हो भने चाहिँ बुद्धभन्दा अगाडि धेरै कति प्रथाहरू थियो, धेरै कतिपय कुराहरूमा मैले फेरि बाउ परम्परा भन्ने नै गर्छ। पहिला कसैले गर्दै थियो, हामीले पनि त्यसलाई निरन्तरता दिएको, निरन्तरता दिनैपर्छ भन्ने कतिपयले त्यो कुराहरू गर्छ। हो, त्यही कारणले मैले यसरी जोड दिएको कारण चाहिँ त्यो हो। किन भन्दाखेरि मान्छेले भाकल गर्ने भन्दाखेरि मैले काटमार भन्ने कुरा कतिपय धर्म मित्रहरूलाई फेरि प्रहार हुनसक्छ, त्यस्तो कारणले चाहिँ त्यस्तो प्रश्नहरू उठाउनु भएको होला। कन्फ्युजन हुनुपर्ने कुनै दुविधा छैन, कुनै दुईमत छैन। हामी बौद्ध धर्मावलम्बीहरूले चाहिँ आशय बोकेपछि धर्म गर्नुभन्दा अगाडि के कस्तो आशय हुनुपर्छ, हो वास्तविक धर्म गर्दाखेरि हो के को लागि गरिरहेको, धर्म गरेपछि के फल प्रतिपक्ष के पाइन्छ भन्ने त्यो कुराहरू हुन्छ। हो, त्यही कारणले चाहिँ मैले यसरी तपाईँहरूलाई जानकारी दिएको हो। हुन त अहिले बलिको बारेमा यथार्थ कुरा अझै भन्ने छु। अब दोस्रो प्रश्न लिन्छु। गुम्बाभित्र चढाएको लामाहरूले किन बाँडेर दिनुहुन्छ? हो, गुम्बाभित्र चढाएको तपाईँले प्रसाद भनेर अथवा गुम्बाभित्र केही सामग्रीहरू लिएर चढाउनुहुन्छ, त्यो चाहिँ लामाहरूले किन बाँडेर दिनुहुन्छ भक्तजनहरूलाई, श्रद्धालुहरूलाई भनेर त्यो प्रश्न उठाउनु भएको होला। धन्यवाद। तपाईँले गुम्बा मठ मन्दिर जस्तै ठाउँमा होस्, तपाईँले प्रसादको स्वरूप अथवा भगवानलाई चढाउनको लागि केही फलफुलहरू इत्यादि सामग्रीहरू ल्याउनुहुन्छ, चढाउनुहुन्छ, त्यसको लागि धेरै कृतज्ञ आह्वान, धन्यवाद। यो चढाएको चिजहरू यदि चढाउने बित्तिकै तपाईँ आफैले निकालेर लग्यो भने यो तपाईँले चढाएको केही फाइदा भएन। यदि तपाईँले चढाइसकेको फलफुल अब कुनै बुद्धको प्रतिमा अगाडि वा अब कुनै मठ मन्दिरमा चाहिँ तपाईँले लगेर चढाएको हो भने चाहिँ त्यहाँको धर्मगुरु, अब त्यहाँको अब त्यो मठ मन्दिर होस् या कुनै बुद्धको प्रतिमाहरूको देखभाल गर्ने गुरु भनौँ, अब प्रायः जस्तो मन्दिरमा पुजारी भन्ने गर्छौँ, त्यो अनुमति उहाँलाई छ। हो, उहाँले चाहिँ तपाईँले लिएको चिजहरू अब सामग्रीहरू चढाएको चिजहरू उहाँले पूजा गरेर चाहिँ तपाईँहरूलाई दिनुभएको हो भने चाहिँ तपाईँले चढाउन ल्याएको त्यो फलफुलहरू तपाईँले प्रसाद भनेर चढाएको होइन, बुद्धले चढाएको त्यो फलफुलहरू होस् या सामग्री हो, त्यो चाहिँ परिशुद्ध हामीले छोक भन्छ है। हो, पूजा आजा गरेर चाहिँ त्यो गुरुले जुन मठ मन्दिरमा भएको गुरु हो या त्यस ठाउँमा भएको भिक्षुगण लामा गुरुहरू हो, उहाँहरूले तपाईँलाई बाँडेर दियो भने तपाईँले चढाएको फलफुल नसम्झिने हो। त्यो चाहिँ एउटा भगवान स्वयंले दिएको प्रसाद भनेर चाहिँ यस्तो आशय बोक्ने भनेको हो। त्यो भन्ने कुरामा फेरि भगवानलाई हामीले चढाएको हामीले खाने भन्ने त्यो कुरो होइन। बुद्धिज्ममा विशेष गरी आशय, यो इन्टेन्सन मोटिभेसन भन्ने गर्छ इङ्ग्लिसमा चाहिँ, त्यो आशय बोकेर चाहिँ हामीले ग्रहण गर्ने हो प्रसादको रूपमा, ताकि तपाईँले स्याउ ल्यायो त्यो स्याउ नै फिर्ता दियो भन्ने कुरो त्यो चाहिँ होइन। त्यो त्यसरी सोच्यो भने चाहिँ तपाईँले भगवान्लाई चढाएको अर्चन गरेको जस्तो चाहिँ हुँदैन, त्यही हो भन्ने सोच्यो भने चाहिँ। प्रायः जस्तो धर्म भनेको के हो, एउटा आस्था विश्वास आशयमा चाहिँ अडिग रहेर गर्ने चिजहरू हो। त्यही कारणले यस्तो आस्था आशय बोक्नुपर्छ भन्ने बुद्धिज्ममा यो भनिन्छ। भनेपछि त्यो आशय चाहिँ के कतिको आशयमा निर्भर गर्ने रहेछ भने त यही कुराबाट नै प्रत्यक्ष अब जानकारी भइहाल्यो। अब यसको जानकारी नभएको भए नि आशयको बारेमा पहिल्यै भिडियो बनाइसकेको छु, त्यही भिडियोमा हेरेर जानकारी लिनुहोला। अब त्यसपछि तपाईँले पनि भक्तजनहरूले दान दक्षिणा फलफुलहरू लिएर आशीर्वाद लिन आउनेछ। अब तपाईँले के को रूपमा लिनुहुन्छ? गुरु भनेर भन्नुपर्छ। धेरै धेरै धन्यवाद। अब यसको बारेमा चाहिँ म के भन्छु भन्दाखेरि, हुनु त म एउटा भिक्षु हो, मेरो जीवन गुजारा चल्ने भनेको अब म मेरो भक्तजनहरू भनेर कहिले पनि भन्दिनँ, मेरो मित्रजनहरू अब बौद्ध धर्मप्रति आस्था विश्वास गरेर चढाउने श्रद्धालु भक्तजनहरूको दान दक्षिणाले नै हाम्रो गुजारा चल्ने हो। हामी भिक्षुगणहरूको, म भिक्षु हो, मलाई भिक्षा अब जस्तै श्रीलङ्का, बर्मा, थाइल्यान्डतिर हेर्ने हो भने अहिले पनि भिक्षुहरू भिक्षाटन गर्न गइरहेको हुन्छ। तर अब दुःख के छ हाम्रो नेपालमा, न त सरकारले हेर्छ न त के के, अब त्यो डटमा चाहिँ तपाईँहरू आफैले बुझ्नु होला है त। हो, त्यसरी मलाई कुनै मेरो मित्रजनहरूले मलाई चढायो भने त्यो मैले ग्रहण गर्नु सामान्य हो। अब कतिपय मन्दिरमा जाँदाखेरि मन्दिरमा दान दक्षिणा चढाउने गर्छ। अब मलाई मेरो मित्रजनहरू, मेरो समर्थकहरू भनौँ म चाहिँ, अब मेरो मित्रजनहरूले चढाउँदाखेरि मैले ग्रहण गर्नु सामान्य कुरा हो, किनकि मेरो गुजारा भनेको त्यसैले चल्ने हो। कसैले मृतकको दक्षिणा हुन्छ त जीवितको दान हो, त्यस्तोहरूले नै हाम्रो गुजारा चल्ने हो। त्यसैले म एउटा भिक्षु भएको नाताले पनि मैले यो ग्रहण गर्ने मेरो अधिकार छ, त्यो मलाई अनुमति छ, त्यो म ग्रहण गर्न स्वीकार गर्छु, त्यसमा कुनै दुविधा छैन। हस् त, धन्यवाद। अनि त्यसपछि खाना दिने लाउन दिने भनेको नै भगवानले हो। खानुभन्दा अगाडि सम्झिनुपर्छ, सम्झेको हो। बज्यू आलु गुरु भन्नुभएको छ, तपाईँ लिम्बू हुनुहुँदो रहेछ, सेवारो पहिला सर्वप्रथम तपाईँलाई हो। हुनु त म बज्यू अब आलु गुरु भन्नुभएको छ, धेरै धेरै धन्यवाद। मलाई चाहिँ राम्रो प्रशंसा, राम्रो प्रश्नहरू गर्ने भन्दा नराम्रो प्रश्न गर्नेहरूलाई म धेरै कृतज्ञ छु। किन भन्दाखेरि तपाईँहरूले यस्तो प्रश्न गर्नुकै कारणले चाहिँ म अलिकति सक्रिय हुन्छु नि त। किन भन्दाखेरि हो मैले यस्तो कुरो गरेँ भने चाहिँ मलाई गाली हुँदो रहेछ है, गाली गलाच आउँदो रहेछ है भन्ने, त्यसले चाहिँ म अलिकति सक्रिय भएर चाहिँ सक्रिय ध्यानपूर्वक भन्छ नि है, हो त्यसरी चाहिँ मैले अझै पनि तपाईँहरूलाई राम्रो जानकारीहरू दिने कोसिस गर्नेछु। मेरो कोसिस जारी नै छ। तपाईँले आलु गुरु भने नि, भालु गुरु भने नि, जस्तो भने नि त्यसमा स्वीकार छ है। त्यो तपाईँको मुख हो, अब बोल्ने मुखलाई जुङ्गाले छेक्दैन, कसैले केही भन्न नि सक्दैन। किनकि मैले मेरो भिडियोहरूमा कमेन्ट अफ गरेर राखेको छैन, कमेन्ट खुल्ला छ, तपाईँले जे प्रक्रिया दिन नि सक्नुहुन्छ है। अब तपाईँको यही कुरालाई चाहिँ भन्ने हो भने खाना दिने लाउन दिने सबै भगवान नै हो भने अब तपाईँले भगवान स्वयं त दर्शन भएको छ छैन थाहा भएन। भगवान स्वयं दर्शन पाउनलाई त कि त महासिद्धि हुनु पर्यो कि त महायोगी हुनु पर्यो। त्यस्तोहरूले चाहिँ ध्यान गर्दाखेरि प्रत्यक्ष दर्शन पाउने हो भगवानलाई। अब तपाईँ हामी सामान्य व्यक्तिहरूले दर्शन पाउने भने भगवानको प्रतीक, भगवानको रूप भनेको गुरु हो। हो त्यही गुरुलाई नै अब धर्मदेशना दिने गुरुहरूलाई नै, मार्ग निर्देशन दिने गुरुहरूलाई नै भगवानको स्वरूपमा गर्नुपर्छ, ठान्नुपर्छ। त्यसको मतलब मैले तपाईँलाई प्रवचन दिइरहेछ मलाई भगवान सोच्नु भन्ने त्यो पनि होइन। मैले पनि यो पोषक, यो वस्त्रधारीलाई भगवान नै सोच्छु, त्यो ठान्नै पर्छ, मान्नै पर्छ। आस्था विश्वास जुन अघि पनि भनेको थियो, हो त्यो आशयले चाहिँ गर्यो, आशय मान्यो भने चाहिँ हामीले पनि पुण्य आर्जन गर्छ।
तपाईले भगवानको एउटा मूर्ति राखेर तपाई जहिले पनि ढोकेर प्रार्थना मात्र गरेर बस्नु न, साँच्चीकै भगवानले तपाईलाई खाना दिन्छ कि दिँदैन त्यस बेला थाहा पाउँछ। हो भनेपछि मैले त्यही आशयकै बारेमा भन्दाखेरि हजुरले यो प्रश्न उठाउनु भयो, धेरै धेरै धन्यवाद। त्यहाँमा काटमारको कुरा अलिकति थियो, भाकल भनेर बलि, त्यही कुरामा चाहिँ तपाईँले यो प्रश्न उठाउनु भएको हो। यसरी भगवानलाई चढाएपछि भने भगवानलाई चढाउनु भने निस्वार्थी भावनाले चढाउनु हो नि त। जस्तै तपाईँले अघि मैले भनेको प्रसाद चढाइसकेपछि जुन मन्दिरको पुजारीले चाहिँ तपाईँलाई दियो भने त्यो पुजारीलाई अनुमति छ, दिन्छ, दिनुहुन्छ, त्यो तपाईँले ग्रहण गर्न सक्नुहुन्छ। त्यो चाहिँ एउटा आशय बोकेर आस्था विश्वासका साथ नै प्रसाद हो ठानेर खाने भनेको हो नि त। अब त्यो काटमारको कुरा गर्दाखेरि तपाईँ काटमार गर्नुहुन्छ होला सायद, त्यसैले तपाईँले नराम्रो लागेर चाहिँ त्यो भएको होला। बुद्धभन्दा अगाडि धेरै यस्तो काटमार गर्ने प्रथाहरू थियो नि त, धर्महरू मान्ने थियो नि त। बुद्धले किन अब सिद्धार्थ गौतम एउटा राजपुत्रमा राज सिंहासनमा बस्न सक्ने व्यक्ति, राजा सन्तानमा जन्मेको मान्छेले के को कमजोरी हुन्छ? केहीको कमजोरी हुँदैन नि त। उसलाई पूजा गर्नलाई पुजारीहरू धेरै छन् होइन, त्यस बेलामा त अब बुद्धकालीन नै भन्यो भने त ब्राह्मणहरू धेरै छन्, पूजा गर्नेहरू धेरै छन्, उनीहरू त बस खाने, अरूलाई दासी बनाउने त्यस्तो सन्तानमा हुर्किएको व्यक्ति हो नि त। किन उहाँले चाहिँ वनमा पसेर तपस्या गर्नुभयो नि त? के कारण? उहाँको जीवनमा चारवटा घटनाहरू घटेको थियो। हो, त्यो घटनाहरूको बारेमा पछि जानकारी दिनेछु। अहिले तपाईँले तत्कालीन तपाईँको प्रश्नकै उत्तर भन्ने सन्दर्भमा चाहिँ बुद्धकै पालोमा पनि त्यस्तोहरू धेरै भएको कारणले सिद्धार्थ गौतमले चाहिँ खोजलाई जोड दियो भन्नुको कारणै एउटा यो हो। जस्तै उहाँले मरेको, अब बिरामी जुधेको यस्तो घटनाहरू धेरै देख्यो नि त, अनि वृद्धहरू धेरै देख्यो नि त। म पनि मर्ने रहेछ, म पनि जुझ्नुपर्ने रहेछ, मेरो पनि दाजुभाइ रहेछ, भरे अब जग्गाहरू बाँडफाँड गर्दा त्यस्तो हुन्छ भनेर उहाँको चाहिँ सेवकले चाहिँ त्यस्तो भनेको कारणले गर्दाखेरि ओ यो चिजहरूबाट चाहिँ मुक्त हुनु पर्यो, मुक्ति पाउनु पर्यो भन्ने आस्था विश्वासका साथ चाहिँ उहाँले धेरै धर्महरूलाई पछ्याए। तर कुनै पनि धर्ममा चाहिँ उहाँले के पाउनु भएन, उहाँले खोज्नु भएको जुन सुखी कहिले पनि परिवर्तन नहुने, जुन अहिले हामी बौद्ध धर्मावलम्बीहरूले मोक्ष निर्वाण भन्ने गर्छौँ, हो त्यसैको निम्ति चाहिँ उहाँले अहिले काटमार गर्नु पनि त एउटा पापै हो नि त। साँच्चीकै भनौँ भने काटमार गर्ने, नराम्रो सोच विचार गर्ने, छ्या कस्तो पापी भन्ने त जो कोहीले पनि भन्छ। तर मैले भन्दाखेरि चाहिँ किन यस्तो लागेको होला तपाईँलाई होइन? एउटा गम्भीर ध्यान आकर्षण हुन्छ यसमा पनि। त्यसैले यो काटमार गर्नु पनि एउटा गलत हो, गल्ती हो भन्ने आशयले हुनु त काटमार गर्ने त्यसमा सिद्धार्थ गौतम नपुगेको होइन नि त, धर्मगुरुहरू खोज्ने बेलामा त्यही काटमारलाई पनि त्याग्नुपर्छ। किनकि सर्वप्राणी एकरूपता हो भने बौद्ध धर्मले यस्तो लिन्छ। किनकि हामी पनि मानवलाई मात्रै प्राणी नठानेर सर्वप्राणी, तपाईँ पशु होस् या मानव, अन्य कुनै पशुपक्षी, सबैलाई एकरूपता लिन्छ। त्यसै कारणले सबैले दुःख पीडा हुन्छ। तपाईँले फोटोहरूमा अहिले त टिकटक सामाजिक सञ्जालमा धेरै देख्छ नि त, अब कुनै पनि पशुपक्षीको छोराछोरी अब बच्चाहरू पनि दुःख हुँदाखेरि आमा बुवालाई कतिको पीडा हुँदो रहेछ। त्यही कारणले सबैले सुख चाहिने, दुःख नचाहने चाहिँ सर्वप्राणीमा चाहिँ व्यापक रूपले यस्तो चाहिन्छ भन्ने कारणले चाहिँ हो भगवान् बुद्धले त्यस बेलामा त्यस्तो खोज गरेर चाहिँ उहाँले पाएको ज्ञानहरू हो। त्यसैले चाहिँ हामीले कुनै पनि पाप कर्महरू गर्नु हुँदैन, अकुशल कर्महरू गर्नु हुँदैन, ए काट्नु हुँदैन, ढाँट्नु हुँदैन, मार्नु हुँदैन भन्ने कारण त्यो हो नि त। कतिपय धर्मले नै, धर्मको लम्बीहरूले नै काट्ने मार्ने ढाँट्नेहरू धेरै सिकाइरहेको छ नि त। त्यसैले चाहिँ अहिले बौद्ध धर्ममा व्यापक रूपले अहिले विदेशतिर धेरै फैलिएको कारण के हो? हामी बुद्ध जन्मेको देशमा बसेको हुर्किएको भन्छौँ, तैपनि बुद्धलाई नै विरोध गरिरहेको हुन्छ। यो किन? तपाईँहरूले साँच्चीकै सद्मार्ग नपाएर हो, अज्ञानताको कारणले हो। तपाईँले मात्र होइन, मैले पनि हो, यदि मैले पनि त्यो गरिरहेको हो भने। त्यसै कारणले चाहिँ सद्मार्ग पाउनु छ भने, सद्धर्म गर्नु छ भने त्यो मात्र एउटा परिशुद्ध धर्म हो भनेको बुद्ध धर्म हो। यो मैले दाबी गरेर भन्न पनि सक्छु। त्यसै कारण त अहिले वैज्ञानिकहरूले पनि पछ्याउनुको कारण यही मात्र छ, नत्र त धर्म त धेरै थियो त्यस बेला नै। बुद्धले किन अब यस्तो मार्ग निम्त्याउनु भयो? उहाँको धर्मलाई कहिले पनि आदेशको रूपमा लिँदैन, निर्देशन।
त्यसको रूपमा लिनुको कारण पनि त धेरै ठुलो छ। त्यही कारण अहिले विदेशीहरूले पनि यो बौद्ध धर्मलाई नै मान्नुको कारण पनि एउटा त्यो हो। यो त अहिले हामीले छर्लङ्गै देख्छ नि, प्रत्यक्ष देख्छ नि, तैपनि हामीलाई के लाग्छ आफै सोचिहेर्नु, मनन गरिहेर्नु। धन्यवाद। अनि त्यसपछि रहेको छ, त्यसो भए काट्ने कुरा मात्र होइन, भगवान्लाई चढाउने फलफुल चिसो मिठाई के गर्ने, नखानु कुइना दिनु हो हजुर भनेर चाहिँ प्रश्न उठाउनु भएको छ। धेरै धेरै धन्यवाद त्यसको लागि पनि। अब काट्ने मार्ने मात्र होइन, भगवान्लाई चढाएको फलफुल चिसो मिठाई के गर्ने? हुनु त तपाईँले आस्था विश्वास आशय राखेर चाहिँ यस्तो मनमा चिन्तन बोकेर चाहिँ तपाईँले चढाउनु भएको फलफुलहरू सजाएर राख्नु, चढाउनै लिएको हो। तर प्रसादको रूपमा है, आजकल कतिपय अब बौद्ध धर्मावलम्बीहरू पनि सचेत हुनुपर्ने चाहिँ के छ भन्दाखेरि, हामीले फलफुल त लगेर गर्छौँ, घनचक्र भन्छ अहिले हामीले छोकबुम लाख लाख करोडौँ यसरी पूजाहरू गर्ने, घनचक्र पूजाहरू गर्दाखेरि छोकहरू लाग्यो, कुनैले चाहिँ के सोच्छ, मैले लगेको छोक चाहिँ मलाई नै चाहिन्छ है, यो मैले लगेको यो भरे चाहिँ पूजा गरिसकेपछि चाहिँ मलाई नै पाउनु पर्ने भन्ने चाहिँ कतिपयले त्यो पनि गर्छ है। त्यस्तो सोच्नु चाहिँ एकदम गलत हो। फेरि नखानु अनि कुइना दिनु भन्ने चाहिँ यसमा चाहिँ अलिकति ध्यान आकर्षण अलिकति नपुगेको हो कि तपाईँहरूको भन्ने अब यस्तो सोच्यो भने चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि, हामीले चढाइसकेपछि फाले नि अब कुइना दिए नि नदिए नि त्यो मन्दिरको पुजारीको हातमा हुन्छ, त्यो उहाँलाई जिम्मेवारी हुन्छ, त्यो चाहिँ के गर्ने उहाँको हातमा, त्यो उहाँलाई अधिकार छ भन्न खोजेको मेरो मतलब हो। त्यो अधिकार उहाँलाई भएपछि मन्दिरमा चढाउने तपाईँले भगवान्लाई चढाउनु, भगवान्को प्रतिमाहरू अथवा प्रतीक अगाडि चढाउने हो। त्यसमा आस्था विश्वास तपाईँले स्वयं बुद्धलाई, जस्तै कि तपाईँले बुद्धलाई चढाउनुहुन्छ भने बुद्धको प्रतिमाहरू त अब बोलेको, अब उहाँले प्रवचन दिएको त्यस्तोहरू त धेरै छ नि त हिस्टोरी हो, इतिहासमा हेर्ने भने इतिहास धेरै पाइन्छ बौद्ध धर्ममा। त्यसैले बुद्धको मूर्ति नभनेर प्रतिमा भन्नुको कारण एउटा यो है, एकदमै महत्त्वपूर्ण सबैले बुझ्नुपर्ने कुरो एउटा यो छ है बौद्ध धर्ममा। त्यसैले किन भन्दाखेरि बुद्धको मूर्ति बनाउन अगाडि प्राण प्रतिष्ठान गरेर धेरै मन्त्र धारानी हामीले सुङ सोक्सिङ भन्छ त्यो हालेको हुन्छ। अरू मूर्तिहरूमा हेर्नु न, प्रायः ढुङ्गाले बनाएको भए ढुङ्गा खोपी खोपी ढुङ्गैको मात्र हुन्छ अरू धर्मावलम्बीहरूको अरू मूर्तिहरू। अहिले त फेरि कसैले फेरि अब कपी पेस्ट भन्छ नि है, कपिराइट खाने गरी धेरै चिजहरू पनि गरिरहेछ है, किनकि कलियुग हो नि त, पहिलाको त्यस बेलामा त थिएन, अहिले कलियुगमा चाहिँ धेरैले अब कतिले क्यारेकेचर भनेर नाटक पनि गरिरहेको नै पाइन्छ है। त्यो भन्दाखेरि कुनै धर्मावलम्बीहरूले विरोध गरेको भनेर चाहिँ त्यो नठान्नु है त। यस्तोहरू चाहिँ हामीले त्यस मन्दिरको गुरुले अथवा पुजारीले दियो भने हामीले ग्रहण गर्न सकिन्छ। त्यो चाहिँ एउटा परिशुद्ध पुण्यको रूपमा अथवा प्रसादको रूपमा चाहिँ ग्रहण गर्न सक्नुहुन्छ। लिम्बूहरूले पूजा गरेर मात्रै पहिला भगवान्लाई खाने, भगवान्ले खाने अनि हामीले खाने भनेर भन्नुभएको छ। यो कतिपय कमेन्टहरू चाहिँ कुनै उहाँहरूको शब्द यताउता भएको रहेछ, त्यसैले मैले मिलाएर भन्ने छु। लिम्बूहरूले पूजा गरेर मात्र खान्छ, अब पहिला भगवान्लाई चढाएर त्यसपछि मात्र आफूले ग्रहण गर्ने भन्नुभएको छ। धेरै धेरै धन्यवाद लिम्बूज्यू, सेवारो हो तपाईँलाई पनि। लिम्बूले मात्र होइन, जुनै धर्मावलम्बी भए नि आफूले जे चिज पनि ग्रहण खानु अगाडि चाहिँ पूजा गरेर भगवान्लाई खानु भनेर भगवान्लाई चढाउनु सामान्य हो, चढाउनु पर्छ। त्यो गर्यो भने धेरै पुण्य लाभ गर्छ। हुन त हामीले भगवान्लाई भने त आस्था विश्वास आशैले हामीले चढाउनु हो नि त। जस्तै हामीले तुम्बा लामे साङ्गे रिम्पोछे क्योबा लामे धम्छे रिम्पोछे डेम्बा लामे गेदे रिम्पोछे क्याम्ने कुन्चे सुम्लो छेपा भनेर हामी बौद्ध धर्मावलम्बीहरूले पनि त यसरी चढाएर मात्रै अब अर्चन गरेर मात्रै ग्रहण गर्ने गर्छौँ। त्यो के भनेको आफ्नो स्यास्थ आफूलाई मार्ग निर्देशन देखाउने धर्मावलम्बी अथवा धर्मशास्त्रलाई चढाएको हो नि त। यो त सामान्य हो। तपाईँ लिम्बूहरूले अब प्रकृतिलाई पुज्नुहुन्छ, पूजा गरेर खानुहुन्छ भने अरू धर्मावलम्बीहरू सबैले पूजा गरेर पूजा अर्चन गरेर चाहिँ अब ग्रहण गर्नुभयो भने प्रसादकै रूपमा चाहिँ ग्रहण गर्ने हो। त्यो प्रसाद भनेको आफूले हामीले दुईवटा पुण्यहरू भन्छ, सोनामकी छोक हिसेको छोक हो। त्यो चाहिँ पुण्य र ज्ञान पुण्य दुईवटा पुण्यहरू छ हो। त्यसरी हामीले प्रसादको रूपमा ग्रहण गर्ने हो। त्यसैले यो पूजा गरेर खाँदा एकदमै राम्रो। धेरै धेरै धन्यवाद। अब एकजना चाहिँ सायद उहाँ तामाङै हुनुहुन्छ होला, धेरै धेरै धन्यवाद। नखानु मेमे, अब छोक पनि नखानु भन्नुभएको छ। मैले चाहिँ त्यस बेलामा के भनेको थियो, यदि भगवान्लाई साँच्चीकै तपाईँले बलि नै चढाउने हो भने त भगवान्को नाममा दुई थोपा रगत, त्यसपछि तपाईँ आफैले चाहिँ मोज मस्ती गरेर खानुहुन्छ भनेर भनेको थियो। अब सिधै कुरो गर्नु पर्दाखेरि है, अब छोक पनि नखानु भनेको छ, किनकि भगवान्लाई चढाएको भन्ने तपाईँको यही प्रश्न होला। सबै तपाईँले ठेट सिधै प्रश्न गर्नु खोज्नु भएको चाहिँ धेरै धेरै धन्यवाद तपाईँलाई पनि। अब अहिलेको समयमा अब लामालाई चाहिँ साँच्चीकै ओरिजिनल लामालाई चाहिँ मेमे भन्ने गर्छ है हामी तामाङहरूले। हुन त मेमे भनेको पहिला पहिला सुरुवातको बेलामा त एकदमै अब आफूले अब मान्ने गन्ने व्यक्ति भनेर बाजेको दर्जा दिएको होला होइन। बाजे भने त एकदम ठुलो हो नि त है, एउटा परिवारमा हेर्ने हो भने पनि दर्जाले त ठुलो हिसाब दर्जा दिनुपर्छ, त्यसैले मेमे भनेको होला सायद होइन त्यस बेलामा। अहिले चाहिँ राम पनि लामा, श्याम पनि लामा, धन पनि धने पनि लामा है, सबै लामै लामा है। अब अन्तिममा साँच्चीकै ओरिजिनल लामाहरूले चाहिँ मेमे पुगेछ है। हुन त फेरि मैले नराम्रो भन्न खोजेको होइन है, राम्रै हो, बाजेको दर्जा दिनु, ठुलो मान्छेको दर्जा दिनु एकदमै राम्रो हो। अब छोक पनि नखानु भनेको किन नखानु भन्न खोज्नु भएको होला त्यो तपाईँ आफै जानुन्, किनकि तपाईँको प्रश्नमा स्पष्ट खासै छैन। त्यसै कारणले छोक खानु भनेको आफूले पूजा गरिसकेपछि परिशुद्ध भएको त्यो भगवान् स्वयंले दिएको भनेर चाहिँ प्रसाद हामीले आर्जन ग्रहण गर्नु, त्यो फरक पर्दैन, किनकि भगवान् स्वयं त प्रत्यक्ष त हामीले देखेको छैन नि। तपाईँले अहिले गुरुलाई नै भगवान् मान्ने हो नि त, तपाईँले मात्रै होइन मैले पनि मान्ने हो। त्यसैले चाहिँ गुरुले दिएको प्रसाद खान सकिन्छ, चढाएको प्रसादहरू हामीले ग्रहण गर्न सकिन्छ, त्यसमा स्वार्थ भएन, हुनु भएन। मैले त्यस भिडियोमा पनि भनेको थियो, विश्वार्थी रूपले तपाईँले छोक चढायो तपाईँले खायो भने चाहिँ त्यो चोरेको पनि आरोप लाग्न सक्छ होइन। बाइचान्स तपाईँले चढाउनु भयो बुद्धको प्रतिमाहरूमाथि, त्यसपछि तपाईँले अब त्यहाँ त्यस पूजा गरेको पुजारी गुरु वा त्यस मन्दिरमा बसेको गुरुहरूले चाहिँ तपाईँलाई दिनुभयो भने चाहिँ त्यो चाहिँ एउटा प्रसादको रूपमा ग्रहण गर्ने हो, त्यो चाहिँ मिल्छ हजुर। यदि तपाईँलाई सही लागेन भने चाहिँ अनुसन्धान गरी हेर्नुहोस्, जुनै धर्मको ग्रन्थहरूमा हेरे पनि यो चाहिँ साक्षात पाइन्छ। अहिले डिजिटल लामाहरू यस्तै हुन्। हुन त सबैले बुद्ध मार्गदर्शन देखाएको भन्छन्, हिंसा नगर्नु भन्छ, लामाले नै दुई तरिकाबाट प्रवचनहरू दिन्छ, विश्वास कुन लामाको गर्नु भन्नुभएको होला। हो, धेरै धेरै धन्यवाद। अहिलेको समयमा डिजिटल लामाहरू धेरै छ, कतिपय मुख बजाउने लामाहरू छ त कतिपय ज्ञान बजाउने लामाहरू छ है। त्यसैले तपाईँले गुरु भन्ने बेलामा हामीले मार्ग निर्देशन देखाउने सद्गुरु चाहिँ तपाईँले पाउनुपर्छ। सद्गुरु पाएपछि तपाईँले विश्वार्थी विश्वास गर्नुपर्छ। त्यसको अगाडि गुरुलाई दर्शन गर्नुभन्दा अगाडि, आफूले आफ्नो गुरु चुन्नुभन्दा अगाडि चाहिँ एकदमै निचोड रूपले चाहिँ तपाईँले उहाँ गुरु के कस्तो रहेछ भनेर अनुसन्धान, परीक्षण, जाँची हेर्नुपर्छ। जस्तै कि काँसीले सुनलाई कसरी जाँचेर हेर्छ तपाईँलाई थाहा छ? काँसीले काटेर, घोटेर, पिघालेर, जलाएर मात्रै ओ यो चाहिँ सुन ओरिजिनल रहेछ भन्छ नि है। अहिले सुनको भाउ कति महँगो रहेछ, त्यत्तिकै सुन महँगो भएको होइन नि होइन। त्यसैले तपाईँले गुरु पनि सद्गुरु, सद्गुरु भनेको एकदम राम्रो गुरु, तपाईँलाई सद्मार्ग देखाउने, राम्रो मार्ग देखाउने। जस्तै आज गुरु भयो भोलि ए त्यो लामा कामै छैन, कामै नलाग्ने लामा रहेछ, यो वस्त्र लगाउने त लामा भन्ने तपाईँ सबैले लामालाई भोलिदेखि तपाईँको श्रद्धा भक्ति नै हराउँछ। त्यस्तो गुरुहरू खोज्यो भने त तपाईँ अन्यलमा परेको हो नि त। त्यसैले सद्गुरुको पनि जरुरी छ। त्यसैले गुरु चाहिँ तपाईँले राम्रो गुरु, मुख बजाउने गुरु होइन, ज्ञान बजाउने गुरु चाहियो, सद्गुरु नै चाहियो। तपाईँले आस्था, विश्वास, श्रद्धा नै मान्न सक्नुपर्ने गुरु हुनु पर्यो। त्यस्तो गुरुको अगाडि सामु पुग्यो भने चाहिँ तपाईँले दुई मत कुरा कहिले पनि भेट्दैन। तपाईँको गुरु बुद्ध नबने नि गुरु बुद्ध बन्नुभन्दा अगाडि तपाईँ स्वयं पनि बुद्ध बन्न सक्नुहुन्छ गुरुको मार्ग निर्देशनबाट। बुझ्नुभयो? यो चाहिँ बौद्ध धर्ममा धेरै यसको इतिहासहरू छन् यस्तो भएको।
बु लोमा याङलुप सङ भन्छ हामी कागीभित्र, मार्पा गुरुले भन्नुभएको। मार्पा भनेको यो अहिले लोचावाहरू भन्नुहुन्छ नि हामीले, अनुवादकहरूभित्र पनि प्रथम अनुवादक हो यो टिबेट अर्थात् भोटको। उहाँको शिष्य मिलारेपा, मिलारेपा भनेको त जो कोहीले पनि सुनेको हुन्छ है अहिलेको जमानामा, महायोगी महासिद्धि मिलारेपा भनेर भन्छौँ। उहाँले एकै जीवनमा यो मानव चोला लिएर 12 वर्षमा चाहिँ ध्यान तपस्या गरेर बुद्धत्व प्राप्त गर्नुभएको। एकै जुनीमा तपस्या गरेर बुद्धत्व प्राप्त गर्ने भनेको चाहिँ मात्र मिलारेपा यो संसारमा कोही छ भने हो। त्यसैले यस्तोहरू नि हुनसक्छ है, तपाईँले सद्गुरुको अगाडि चाहिँ तपाईँ पुग्यो भने। त्यसैले सद्गुरु चाहिँ चुन्नु है, मुख बजाउने गुरु चुन्यो भने चाहिँ तपाईँलाई कुन बेलामा गुरुले खाल्टोमा हाल्छ त्यो पनि थाहा पाउँदैन है। फेरि यस्तो भन्दाखेरि गुरुहरूले सुनिरहनु भएको छैन, गुरुहरू पनि फेरि मलाई त्यस्तो अनर्थ नसोच्नु होला, यथार्थ कुरो भनेको हो। हामी बौद्ध धर्ममा चाहिँ पाइन्छ। अहिले बौद्ध धर्म व्यापक रूपमा फैलिनुको कारण पनि के हो? बौद्ध धर्ममा चाहिँ कुनै पनि जस्तै प्रश्न लागे नि तपाईँले प्रश्न उठाउन सक्नुहुन्छ, गुरु शिष्य भन्ने कुरै छैन। भगवान् बुद्ध स्वयंलाई पनि तपाईँले प्रश्न उठाउन सक्नुहुन्छ। त्यसैले त अब कतिपय ठाउँमा गुरु गुरु नै हुन्छ, चेला चेला नै हुन्छ, भगवान् भगवानै हुन्छ, भक्त भक्त नै हुन्छ। प्रश्न उठायो भने कुनै मठ मन्दिरमा पुग्नु भएको छ होला नि, यो के हो गुरु, किन चाहियो तिमीलाई, भगवान् हो, ढोकेर जाउँ न भन्छ है, दान दक्षिणा गरेर जाउँ भन्छ। स्वयंले पनि भोगेको छु है, त्यसैले भनेको, अनर्थ नमान्नु होला। खै कसको कुरा सुन्नु, सबै स्वार्थी नै हुन्छ, कसको भर पर्नु भन्नुभएको छ है। अघि भने जस्तो हो, सद्गुरुको भर पर्नु, सद्मार्ग देखाउने गुरुको भर पर्नु होइन। अब कसैको भर पर्नु पर्ने जरुरी छैन, किनकि भर पर्नु अगाडि चाहिँ तपाईँले मजाले जाँचेर हेर्नुहोस् हो, त्यस पछाडि मात्रै भर पर्नु है त। हामी मेहनत गर्छु, सफलता अरूले हासिल गर्छ भन्नुभएको छ है। अब मेहनत तपाईँले गर्यो भने सफलता अरूले हासिल गर्छ भन्ने चाहिँ यो चाहिँ भ्रम हो। कहिले पनि तपाईँले मकै रोपेर चाहिँ मकैको फल चाहिँ अब चैतमा मकै छरेर चाहिँ अब साउन भदौमा त असोजमा त मकै नै पाइन्छ होइन, असारमा धान रोपेर त मङ्सिरमा धानै फल्छ नि है। त्यो चाहिँ अलिकति तपाईँको प्रश्न चाहिँ शुद्धिकरण नभएको हो कि के हो थाहा भएन, नत्र भने मेहनत गर्ने मान्छे आफै हो भने फल स्वयंले पाउँछ। हुनु त मेहनत गर्ने मान्छेलाई धेरै दुःख कठिनाइहरू भोग्नुपर्छ। धर्म गर्नेलाई धक्का भन्ने शब्द यत्तिकै भनेको होइन नि नेपालमा, नेपालीमा होइन। धर्म गर्ने मान्छेलाई विभिन्न उसहरू भोग्नुपर्छ, खप्नुपर्छ। बुद्धकै पालामा त बुद्धलाई कति धेरै आरोपहरू लागेको थियो होइन। सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गरिसकेपछि उहाँले धेरै मार्गनिर्देशनहरू देखाउँदाखेरि उहाँलाई कति धेरै आरोपहरू लागेको थियो, कति गाली गलज लागेको थियो। कतिपय बुद्ध हिँड्ने बाटोमा मार्गमा काँडाहरू बिछाएर पनि कतिपय मान्छेले कति गरेको थियो नि। तर पनि अहिले बुद्ध हेर्नु न, बुद्ध महापरिनिर्वाण भएर कति वर्ष भइसक्यो, अहिले बुद्धको कति प्रशंसा गरिरहन्छ मान्छेले, बुद्ध धर्म कस्तो फैलिरहेछ हो। त्यसैले चाहिँ मेहनत गर्ने तपाईँ नै हो भने सफलता तपाईँले नै हासिल गर्छ। तर सफल हुनलाई अलिकति गाह्रो होला, साह्रो होला, त्यसमा अलिकति आफूले सफल हासिल गर्नलाई त मेहनत परिश्रम अलिकति धैर्यता भन्ने चाहिँ चाहिन्छ है। हामी जो कोहीले भए पनि है, तपाईँ दुःख गर्नुहोस् वा धर्म गर्नुहोस्, धैर्यता भयो भने भएन भने चाहिँ तपाईँले सफलता हासिल गर्न नि गाह्रो हो, तपाईँले फल पाउन नि गाह्रो हो। अनि अर्को चाहिँ के छ भन्दाखेरि यो भाषालाई नै टेकेर भन्नुपर्दाखेरि छोकहरू पनि त भगवानको निम्ति नै लिएर आफूले खाएपछि यो धर्म हुन्छ त? छोकहरू भगवानको निम्ति नै लिएर भगवानको निम्ति नै चढाएर आफैले खानु भन्नेको चाहिँ त्यो तपाईँको अर्थ के होला थाहा भएन। मैले बुझ्नु पर्दाखेरि चाहिँ छोकहरू यदि तपाईँले लिएर भगवानलाई अर्पण अर्चन चढाइसकेर चाहिँ पूजा गरिसकेर चाहिँ तपाईँले ग्रहण गर्यो भने चाहिँ त्यो चाहिँ साँच्चीकै परिशुद्ध एउटा प्रसाद खाएको स्वरूप हुन्छ। भनेपछि अरू चाहिँ तपाईँले छोक लियो, अघि नै मैले पहिला भनेको जस्तै तपाईँले नै लिएको तपाईँले नै चाहिन्छ भनेर त्यो भयो भने चाहिँ त्यो छोक पनि हुँदैन, तपाईँको धर्म पनि हुँदैन है। हो, अरू कुरो चाहिँ यसरी पूजाआजा गरिसकेपछि परिशुद्ध गरिसकेपछि त्यो साँच्चीकै पुण्य आर्जन गरेको स्वरूप हो, एउटा प्रसादको स्वरूप हो, त्यो ग्रहण गर्न मिल्यो। अनि अर्को चाहिँ के छ भने भगवानलाई चढाएको कसैले खाने कि त भगवानले खानु पर्यो। यो भनेको मतलब चाहिँ तपाईँको यो होला हैन, भगवानलाई चढाइसकेपछि, अर्चन गरिसकेपछि कि त भगवानले नै खानु पर्यो, नत्र त हामीले खान पाउनु पर्यो भन्नुभएको होला हैन। धेरै धेरै धन्यवाद। भगवानलाई चढाइसकेपछि सक्यो, यो प्रश्न पनि उठेको छ है, नउठेको होइन। भगवानलाई चढाएको तपाईँले के कस्तो आशय बोकेर, हामीले कुलोङ भन्छ नि है, त्यो आशय बोकेर चढाइसकेपछि त्यो भगवानलाई तपाईँले साक्षात भगवानलाई चढाएको हो नि त। भगवानको प्रतिमा भनेको हामीले भगवानको स्वरूप लिन्छ हामी बौद्ध धर्ममा चाहिँ। त्यसैले भगवानलाई चढाइसकेपछि त्यो भगवानको संरक्षण गर्ने, प्रतिमालाई संरक्षण गर्ने पुजारी वा लामा गुरु भनौँ हो, उहाँको मात्रै त्यसमा चाहिँ उहाँलाई मात्रै हक अधिकार पाउँछ त्यो चलाउने। उहाँ गुरुले दिनुभयो भने तपाईँलाई भगवानले दिएको प्रसाद स्वरूप उहाँ गुरुलाई नै त्यो मानेर तपाईँले ग्रहण गर्ने हो। होइन भने तपाईँले चढाइसकेपछि विश्वार्थी रूपले चढाउनु पर्छ। त्यो चढाइसकेपछि तपाईँले मैले चोक चढायो, गुम्बामा लगेर चढायो, लामाले त मलाई केही पनि दिएन भन्यो भने चाहिँ त्यो तपाईँको धर्म पनि हुँदैन है फेरि। हस् त, धन्यवाद। पहिलो नम्बरमा धर्मको अर्थ महत्त्व नबुझेसम्म धर्म गरेको केही पनि महत्त्व रहँदैन, हुँदैन भन्नुभएको छ। धेरै धेरै धन्यवाद तपाईँलाई, एकदमै सही हो, 100% करेक्ट। हामीले धर्मको अर्थ, यथार्थ अर्थ पनि दुई प्रकारको हुन्छ है, एउटा यथा एउटा यथार्थ। साँच्चीकै साक्षात धर्मकै अर्थ नबुझेर धर्म गऱ्यो भने अहिले तपाईँहरूले जुन पढेको अन्यलहरू होइन, अब चढाउनु नै पर्छ अरे, फेरि लामालाई मात्रै दिने हो कि गुरुहरूलाई मात्रै दिने हो कि पुजारीलाई मात्रै दिने हो कि भन्ने जस्तो धेरै प्रकारको अब यस्तो खुल्दुलीहरू हुनसक्छ। ठिकै हो। साँच्चीकै यथार्थ धर्म बुझेर गऱ्यो भने साँच्चीकै तपाईँले छिट्टै सिद्धि पनि प्राप्त गर्नुहुन्छ। धर्म गर्ने मान्छे सुखी खुसी पनि हुन्छ, तर विश्वार्थी हुनु पर्यो। त्यसको लागि चाहिँ साक्षात गुरुहरू हाम्रो जस्तो प्रवचन सुन्नु, त्यस पछाडि निहाल्नु, निचोड के के निस्किन्छ, साँच्चीकै सत्य हो कि होइन। तपाईँले सुन्नु भन्दाखेरि मेरै मात्र प्रवचन सुन्नु मलाई विश्वास गर्नु भन्ने कुरो पनि होइन नि त। मैले बारम्बार सुन्नु, सोच्नु, मनन गर्नु, त्यसपछि चाहिँ साँच्चीकै हो भन्ने लाग्छ भने, अनुसन्धान गरेर हो भन्ने लाग्छ भने मात्र विश्वास गर्नु भन्नुको कारण पनि त धेरै ठुलो छ नि त। बौद्ध धर्मावलम्बीले मात्र हो प्रश्न उत्तर गर्ने भनेको, अरू धर्ममा त प्रायः जस्तो तपाईँले पाउन सक्दैन है। त्यसैले भनेको हो। धेरै धेरै धन्यवाद। अब यो चाहिँ अन्तिम रहेको छ। लसो टसिद्धलेख यो उपदेश पहिले नै सञ्चालन गर्नुपर्ने हो जस्तो लाग्छ, एकदमै राम्रो छ। मेरो विचार बलि चढाउने प्रथा गलत हो र कसैले पनि नगरियोस्। किन आफ्नो सफलताको लागि कुनै पनि निर्दोष प्राणीको हत्या गरेर चाहिँ सफल हुँदैन। हामी आफैले सङ्घर्ष गरेर सफलता प्राप्त हुन्छ। सर्वप्राणीको उद्धार होस्। धन्यवाद भन्नुभएको छ। हो, एकदमै सत्य कुरा उठाउनु भएको छ, धेरै धेरै धन्यवाद। अब हजुरहरूलाई यति राम्रो लाग्छ भने मेरो यो धर्मदीपबाट आएको चाहिँ सामाजिक सञ्जालबाट आएको ज्ञान गुणको कुराहरू चाहिँ सकेसम्म सेयर गरिदिनु। मैले पनि धेरै पढेर बुझेर मेरो अनुभव अनुसार भनेको ज्ञानहरू हो। त्यसैले हजुरले यो प्रश्न यो प्रशंसा गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हामीले बारम्बार यो बलि प्रथाहरू गर्नु हुँदैन, चढाउनु हुँदैन भन्नुको कारण के हो भन्दाखेरि हामी जो कोहीले पनि जुनै धर्म मानोस् त्यो फरक परेन होइन। काटमार गर्नु त सरकारको नियमले पनि दिँदैन कुनै पनि नियममा होइन। यो पशुपक्षी मात्रै किन, कुनै धर्ममा गयो भने ईश्वरले दिएको खानुपर्छ भन्ने चिजहरू हुन्छ। कुनै धर्ममा गयो भने स्यासावाला स्या छ्याङ थुङवाला छ्याङ हो त्यस्तो भनेर यो अहिले हाम्रो बौद्ध धर्ममा नि कतिपय तान्त्रिक गुरुहरूले तान्त्रिकको यथार्थ अर्थ नबुझेर त्यस्तो कुराहरू पनि भन्छ है। कतिपय गाउँठाउँमा हेर्नु अहिले घेवा गर्दाखेरि स्या नै चाहिन्छ भन्छ है। उनीहरूलाई चाहिँ सचेत हुनलाई ध्यान आकर्षणको लागि चाहिँ म छोटो शब्द राख्छु है। साँच्चीकै भन्ने हो भने बुद्धले काट्नै हुँदैन मार्नै हुँदैन भनेपछि कहाँको अब घेवा गर्दाखेरि चाहिँ मासु चाहिन्छ भन्ने कुरा चाहिँ कहाँबाट आउँछ नि हौ? कुनै ग्रन्थमा छ भने त परापूर्वकालदेखि नै अब मासुबाट चढाउने त्यो हुन्छ होला नि त। यो चाहिँ कुनै परम्परा हो, कुनै प्रथा हो, कुनै व्यक्तिले लागू गरेको नियम हो है।
त्यो नियमलाई चाहिँ मान्नुपर्छ भन्ने छैन। बौद्ध ग्रन्थ बुद्ध स्वयंको मार्गनिर्देशन अनुसार हो भने त्यसैले यस्तोहरू चाहिँ गर्नुहुन्न। अहिले त विभिन्न ठाउँमा धर्मगुरुहरूले प्रशिक्षण कार्यक्रमहरू धेरै चलाउँछ त हो, सामाजिक सञ्जालबाट नै धेरै ज्ञान गुणहरू पाउँछ त हो। प्रश्नहरू गर्नुहोस्, तपाईँले उत्तर पाउँछ। यथार्थ कुराहरू चाहिँ जान्नु न हो, त्यसरी धर्म गर्नु न हो। कहाँ स्यासावाला स्या छ्याङथुङवाला छ्याङ। अहिले प्रायःले गुरु रिम्पोछेको नाम निकालेर ए हामीले त बिहे गर्न पाउँछ, हामीले त छ्याङ रक्सी पिउन पाउँछ, मासु खान पाउँछ भन्ने यो जुन छ नि चुरोट रक्सीहरू त्याग गर्नुपर्छ भने गुरु रिम्पोछेले एकदमै हामीले लुङदेनमा चाहिँ मार्गनिर्देशन दिनुभएको छ है। आगम यस्तोहरू प्रदर्शन गर्नुभएको छ है गुरु रिम्पोछेको पालोमा। गुरु रिम्पोछेले चुरोट रक्सी भनेको पिउनै हुँदैन, यो पियो भने त्यो पिउनेहरू त्यो ग्रहण गर्नेहरू मेरो आशा कामना मलाई प्रार्थना गर्नु पर्दैन भनेर त्यस्तोहरू भन्नुभएको छ है उहाँले। त्यसैले आफैले विचार पुर्याउनु पर्ने कुराहरू हो। अब यस्तै यस्तै मार्गनिर्देशनको लागि चाहिँ मैले जानेको मेरो अनुभव अनुसार यस्तो ज्ञानहरू हजुरहरूलाई अब मेरो फुर्सद हुँदाखेरि दिइरहनेछु। आशा छ हजुरहरूले मलाई साथ दिनुहुन्छ। हजुरहरूलाई राम्रो लाग्यो भने कसैलाई हित हुन्छ, फाइदा हुन्छ भन्ने ठान्नुहुन्छ भने चाहिँ यो भिडियोहरूलाई सेयर गर्दै गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद। लासो टसितेलेक, नमस्कार।